नमस्कार, जनपुकार.कमको भिडियो अन्तर्वार्तामा स्वागत छ। म माधवराज तिवारी। दर्शकवृन्द, आज हामी एकजना अभिनेत्री शिवाङ्गिनी राणासँग कुरा गर्दैछौँ, जसले नेपालसँगको दक्षिणी सिमानामा रहेको ठुलो मुलुक भारतमा शिक्षा हासिल गरेर अहिले पछिल्लो समय नेपालमा आएर नेपाली चलचित्र र नेपाली कला क्षेत्रमा योगदान पुर्याउनको लागि आफ्नो सानो उमेरमै ठुलो प्रयास गरिरहनु भएको छ र पछिल्लो समय भारतीय कलाकारहरूलाई नेपाल ल्याएर विभिन्न कार्यक्रमहरूको आयोजना गर्दै हुनुहुन्छ र छैटौँ कार्यक्रमको आयोजनाको तर्खरमा पनि हुनुहुन्छ। नेपाली चलचित्र मधुमासमा अभिनय गरिसकेकी अभिनेत्री शिवाङ्गिनी राणासँग आज हामी कुरा गर्दैछौँ। उहाँको केही व्यक्तिगत जीवन र नेपाली कला क्षेत्रको कुरा। स्वागत छ यहाँलाई।
Thank you.
अहिले तपाईँको इभेन्ट खास के का लागि हो?
मैले जस्तो इभेन्ट्सहरू गर्छु होइन, it's mostly पार्टिजहरू, कर्पोरेट पिपलहरूको लागि। Basically what we are giving out is entertainment. अब नेपालमा I feel people don't have quality parties होइन, so also they don't have any connection with Bollywood. So Bollywood र नेपाललाई मिलाएर I started my events. So यो पालि इभेन्टमा, यो इभेन्टमा सिद्धार्थ भारद्वाज भन्ने मान्छे छ, he is coming. He was in Bigg Boss. He was in Bigg Boss, उसले स्प्लिट्सभिला 2 पनि जितेको। अहिले he is doing a film. He worked with MTV for 2-3 years as a MTV party presenter. अनि so yeah, so he's coming होइन on Saturday. My event is on Saturday. So this Saturday I'm having a party with Siddharth.
नेपालमा यस्ता खालका पार्टीको सम्भावना कतिको देख्नु भएर चाहिँ तपाईँ लाग्नु भएको हो?
हर महिना होइन मान्छेले पार्टी गरिरहेको हुन्छ, बट नर्मल पार्टिजहरू हुन्छ, यहाँ इभेन्ट भइरहेको हुन्छ, त्यहाँ इभेन्ट भइरहेको हुन्छ, but there's no theme, there's no code, there's no dress code होइन। त्यो कल्चरै नेपालमा मैले देखेन कि त्यो स्टार्ट भएको जुन हामीलाई फरेन कन्ट्रिजहरूमा पाउँछ। So that is something that I started. अब जस्तो मेरो इभेन्ट्सहरूमा एउटा ड्रेस कोड राख्यो भने सबैजना त्यही ड्रेस कोड फलो गरेर आउँछ। So that is something to be proud of होइन। अनि मैले त्यही नोटिस गरेँ कि नेपालमा यस्तो पार्टिजहरू नभइरहेकोले मैले यो स्टार्ट गरेँ।
तपाईँले यो चाहिँ खास सिक्नु भएको चाहिँ कहाँ, भारतबाटै हो?
के सिकेको?
यो पार्टी यसरी गर्दाखेरि चाहिँ राम्रो हुन्छ भनेर।
होइन, मैले होटल म्यानेजमेन्ट स्विजरल्यान्डमा गरेँ। अनि स्विजरल्यान्डमा पढेर त्यहाँ हस्पिटालिटी इभेन्ट्सहरू पनि सिकाउँछ। सो that was marketing. मेरो बेसिकली मेरो ब्याकग्राउन्ड मार्केटिङमा भएर it was easy for me to manage all this.
तपाईँ भारतीय एउटा टेलिभिजन च्यानल एमटिभीको एमटिभी रियालिटी सोमा चाहिँ आफ्नो अभिनय मार्फत टप 5मा पर्नुभएको थियो।
हजुर हजुर हो।
त्यो बेलाको थोरै अनुभव हामीलाई सेयर गरिदिनु न, कस्तो महसुस गर्नुभयो?
एकदम रमाइलो भयो है, एक्सपिरियन्स चाहिँ एकदम राम्रो थियो। तर I mean त्यसको मलाई लाग्छ त्यो गरेर मैले जहाँ म छु होइन, त्यो स्टार्ट भएको त्यसले हो। So it was actually like a base for me. त्यहाँबाट मेरो it was like a platform. त्यहाँ पुगेपछि everything else started falling into place.
Nepali चलचित्र मधुमासको अफर चाहिँ कसरी आयो तपाईँलाई?
बाबुरामजी पनि मेरो प्रड्युसर, उहाँ पनि नेपालगञ्जबाट हुनुहुन्छ होइन। मेरो एक्चुली मुभीमा 5जना मान्छे नेपालगञ्जबाट हो, म पनि नेपालगञ्जबाटै। अनि हाम्रो सबै टिम नेपालगञ्ज भएर तिनीहरूले बाबुरामजीलाई थाहा भयो कि म मधुमास, I mean के अरे, basically lot of people knew कि म स्प्लिट्सभिला गरेको थिएँ यताउता, अनि म नेपाल आएको छु। त बाबुरामजी call me for meeting होइन। अनि मैले सुदर्शन थापा र बाबुरामजीसँग एउटा स्क्रिप्ट रिडिङ भयो, मिटिङ भयो, and I like the script and that's how I said yes to the movie.
तपाईँ अङ्ग्रेजी र हिन्दीमा भाषामा चाहिँ अलिक बढी भिजेको मान्छे, एकैचोटि नेपाली चलचित्रमा काम गर्दाखेरि अलिकति गाह्रो कस्तो फिलिङ्स गर्नुभयो?
गाह्रो त भयो है, गाह्रो त भयो, तर the thing is म पहिले पनि कहिले पनि नेपाल बसेको छैन है। म जहिले पनि, I mean, I studied in India, अनि अभियसली इन्डियामा 12 इयर्स पढेपछि त नेपाली त्यति स्ट्रङ हुन्न, त्यही पनि छुट्टीहरूमा आइरहन्थेँ। So I used to always get like 3 months or 4 months where I could practice my Nepali. त त्यस्तो गाह्रो पनि भएन, बट अभियसली मेरो एक्सेन्ट जुन छ होइन, जुन तरिकाले म बोल्छु, it's not proper Nepali, it's got a little Hindi tone to it. तर सबै मान्छेहरू नेपालमा, everybody, someone comes from Jumla, someone comes from Nepalgunj, someone comes from Biratnagar, someone comes from Kathmandu. सबै हाम्रो नेपालीहरूको बोल्ने तरिका एउटै पनि हुन्न, सबैको अलग अलग हुन्छ। सबै चिजको इन्फ्लुएन्सले गरेर सबैको एक्सेन्ट नोटिस गरे पनि अलग हुन्छ।
तपाईँ नेपाली चेली हुनुहुन्छ अनि तपाईँको फ्यामिली होटल व्यवसायमा रहेछ।
हो।
तपाईँ आफू अब परिवारको उत्तराधिकारी पनि भएको कारणले गर्दाखेरि अलि दुई तिनवटा क्षेत्रमा एकैचोटि लाग्न खोजे जस्तो देखियो, सक्नुहुन्छ?
अहिलेसम्म त म्यानेज गरिरहेको छु होइन। I am very busy है। बिहान 7 बजेबाट लिएर I am working like till say कहिले कहिले 1 बज्छ, 2 बज्छ रातिको है, because most of my work is on my laptop कि। अनि
दिनको 20-22 घन्टा काम गर्नुहुन्छ, शरीरले साथ दिइराखेको छ?
अहिलेसम्म त दिइरहेछ।
फ्यामिलीले के भन्नुहुन्छ?
फ्यामिली is very happy होइन। म अब एउटै बच्चा हो। Family is very happy because I am working, so yeah.
यो स्टेज कार्यक्रमहरू हुन्छ नि कलाकारहरूको लागि, देश विदेशमा नेपाली संस्कृतिको कल्चर एक्सचेन्जको लागि, त्यस्तो कार्यक्रमहरूमा सहभागी हुनुभएको छ कि छैन?
Culture exchange
stage प्रोग्रामहरू हुन्छ?
त्यस्तो अहिलेसम्म छैन।
छैन। थाहा छ कार्यक्रमहरूको बारेमा, त्यस्तो खालको कार्यक्रमहरूको बारेमा?
मैले धेरै थाहा छ एक्सचेन्जहरू, प्रोग्राम्सहरू मैले धेरैचोटि होस्ट गरेको छु होइन।
हजुर।
होस्ट भनेर होस्ट गरेको छु प्रोग्राम्सहरू, तर त्यस्तो प्रोग्राममा भाग लिएको छैन अहिलेसम्म। म यति बिजी हुन्छ कहिले जे मेरो like whatever comes my way I do it के।
तपाईँले पढेर अनि त्यसपछि भारतमा जे देख्नुभयो होइन, जे महसुस गर्नुभयो, नेपालमा आएर नेपाली चलचित्रमा अभिनय गरिसकेपछि कस्तो खालको महसुस गर्नुभयो त्यहाँको र यहाँको चलचित्र?
अभियसली एकदमै डिफ्रेन्स छ है। अब भ्यानिटी भ्यानबाट लिएर प्रोडक्सन भ्याल्युबाट लिएर सबै चिजमा डिफ्रेन्स छ। तर the thing is होइन, अब I feel कि नेपालमा also Nepali people are making an effort to make good films, अनि so I don't think we should like not look at it के। So we have to keep in consideration that Nepal is just coming up. Nepal एउटा सानो देश हो, भर्खर ठुलो भइरहेछ यताउता। So I feel that there's a lot of scope in Nepal. अब नेपाल जस्तो सानो देश है, अरू पनि त छ। There's so many other countries that are really small अनि तिनीहरूको मुभिजहरू पनि एकदमै सानो छ, but compared to them Nepal is doing well, I feel है। Like there are lot of movies that are going to getting awards, getting critical appreciation and all, and these are Nepali films. So yes, there is scope, and there are a lot of new directors who are not going, producers also are not going paisa ko lai, but actually film राम्रो होस् भनेर concept लिएर, screenplay लिएर they work hard on it. So I think Nepal is doing well.
विषयमा जुन सब्जेक्ट हुन्छ नि, स्क्रिप्ट, हिन्दी चलचित्रको चाहिँ धेरै जस्तो चोरी हुन्छ भन्ने चाहिँ आरोपहरू नेपाली चलचित्रमा लाग्दै आएको छ।
मलाई यो क्वेसन होइन, यो प्रश्न मलाई एक्चुली हर एक मिडियाले सोधिसक्यो है। नेपालमा हर जहाँ म जान्छु यो क्वेसन त हुन्छ हुन्छ, कम्पल्सरी क्वेसन भनेर यो हुन्छ कि यो जहिले पनि सोध्छ, अनि मेरो आन्सर त्यही हुन्छ। So always my answer is always the same. चोर्यो चोर्यो भनेर भन्छ, बट बलिउडले पनि त कोरियाबाट चोर्छ, जापानबाट चोर्छ, हलिउडबाट चोर्छ, हलिउडले पनि कोरियाबाट चोर्छ। जहाँ राम्रो स्क्रिप्ट हुन्छ त्यो मान्छेहरूले त त्यो मुभी बनाउन खोजिहाल्छ नि।
यस्तो नि शिवानीजी, राम्रो त हुन्छ, खासमा चलचित्रहरू समाज परिवर्तनका लागि एउटा महत्त्वपूर्ण अङ्ग बन्न सक्छ, मान्छेहरू त्यहाँबाट धेरै कुराहरू बुझ्न सक्छन्, पढेका नपढेका सबैले।
हो।
त्यसकारण आफ्नो समाज सुहाउँदो, आफ्नो परिवेश सुहाउँदो सिर्जनाहरू चाहिँ आफ्नै सृजनात्मक शैलीका स्क्रिप्टहरू चाहिँ किन नबनाए रहेछ?
मलाई लाग्छ कि सिनेमा होइन, जस्तो तपाईँ भन्नुभएको छ, सिनेमाहरू सोसाइटी चेन्ज गर्न बनाउन मिल्छ, त्यो पनि हो। बट सिनेमाको कन्सेप्ट यो कि मान्छेलाई 3 घन्टा मुभी हेर्दाखेरि अरू यताउता कहीँ नसोचोस्। Cinemas are actually for people होइन। When you're watching a movie, you don't want to think about the whole world while you're watching a movie. You don't want to think about your business, you don't want to think about who I have to call, मेरो boyfriend problems, घरको family problems, सबै प्रब्लम्सहरू छोडेर you want to spend that 3 hours watching a film. Film for me is entertainment. Jun film, as long as you don't switch off your movie and walk out, you are getting entertained. The whether it's the movie is a social, it's for a social purpose, or you have films that are, animation huncha, Barbie doll dekhaira huncha. There are so many films, cartoons. Everything is not about social cause. There are all the films that have different concepts. Films are entertainment. As long as that film is diverting your mind, होइन, आफ्नो दिमागलाई डाइभर्ट गरेर if you're having fun watching a movie, I think the movie has served its purpose.
भनेपछि चलचित्र मनोरञ्जनको लागि मात्रै हो।
I feel अब मान्छेहरूले चलचित्र बनाउँछन् सोसियल कज यताउता, but there's always that certain percentage which is not true in a movie.
मुभी भनेको रियालिटी त होइन नि त, होइन? रियालिटी हेर्नु छ भनेपछि टिभी न्युज च्यानल्स हेऱ्यो हुन्छ मलाई लाग्छ है। रियालिटी हेर्नु छ भने न्युज च्यानल्स हेऱ्यो हुन्छ। अभियसली एउटा दुइटा प्रड्युसर्सहरू गएर रियालिटी मुभिजहरू बनाएको छ, but that's different, that's not in the cinema.
तपाईँ
Don सन हेर्नुहुन्छ, that's real. Akshay Kumar उडिरहेको हुन्छ, हाम्रो नेपाली हिरोहरू राजेश हमालहरू उडिएर फाइट गरिरहेको हुन्छ, त्यस्तो त रियल लाइफमा हुन्न नि है। सो मुभी is entertainment होइन।
तपाईँ चाहिँ एमटिभी रियालिटी सोमा भाग लिनुभयो, त्यस्तो खालको कार्यक्रमहरू नेपाली टेलिभिजनहरूमा चाहिँ
नेपाली टेलिभिजनको अहिले स्ट्रेन्थ छैन, इलेक्ट्रिसिटी प्रब्लमले। बत्ती हुन्न, कहाँबाट मान्छेले टिभी हेर्छन्? बत्ती छैन, टिभी कहाँबाट हो कि होइन? हो, हाम्रो
सजिलोको लागि हो कि लोड सेडिङ भन्ने चाहिँ?
लोड सेडिङमा त्यही त, लोड सेडिङ भइरहेको हुन्छ, मान्छेहरूले टिभी कहिले हेर्छन् है? गाउँ गाउँमा झनै हाम्रो टिभी हेर्ने मान्छेहरू गाउँको मान्छे, लट अफ पिपल है।
तथापि
अब सहरहरूमा त मान्छेहरू अफिसमा हुन्छन्, काम गरिरहेको हुन्छन्, टिभी हेर्न पाउन्न। हेर्ने मान्छे भनेको गाउँको मान्छे हो। गाउँहरूमा बत्ती हुन्न भनेपछि टिभी कहाँबाट हेर्छन्? हाम्रो स्पेन्डिङ पावरै छैन नेपालमा होइन। गाउँ गाउँमा टिभीहरू धेरै हुन्न, कहाँबाट मान्छेहरूले न्युज टिभी खोलेर च्यानल्सहरू हेर्छन्? हाम्रो टिभीको च्यानल्सहरू किन
भनेकी दर्शकको कारण चाहिँ यो हुन सकेको छैन
होइन, इलेक्ट्रिसिटीको कारणले टेलिभिजन्सहरू एकदम पपुलर हुन सकेको छैन, टेलिभिजन सोजहरू नेपालमा, त्यो कारण।
भनेको त्यो त अफ सिजन 6 महिना भएन भने 6 महिना त हुन्छ नि अलि।
त्यस्तो हुन्न, टिभीहरूको टिभीको पावरै छैन। नेपाली मान्छेहरूले नेपाली टिभी खोल्दै खोल्दैन च्यानल प्रोग्राम हेर्न।
त्यस्तो खालको सोचै के इलेक्ट्रिसिटी प्रब्लम भएर मात्रै नआयो होला त?
मलाई लाग्छ है इलेक्ट्रिसिटी प्रब्लम भयो, मान्छेहरू धेरै भ्युवर्सहरू छैन त्यस्तो प्रोग्राम्सहरू हेर्न। So I don't think spending power पनि छैन।
तपाईँहरूले चाहिँ वास्तवमा त्यो खालको पहल गर्नुपर्ने हो नि, होइन?
म त गर्थेँ होला, but I don't think there's money के, there's no spending power. If you get paid 500 a day for working 10 hours, why would I want to work? At the end of the day मैले पनि त आफ्नो फ्यामिलीको हेर्नु पर्यो।
नेपालमा चलचित्रको सम्भावना कस्तो छ? तपाईँ त्यहाँ बसेर बलिउडलाई हेर्नुभयो, धेरै राम्रोसँग अध्ययन गर्नुभयो, त्यहाँको जस्तो सम्भावना यहाँ कति वर्षमा होला?
त्यो मलाई थाहा भएन। छिटो पनि हुनसक्छ, हुन पनि सक्दैन, चेन्ज पनि हुनसक्छ। त्यो त मेरो मैले भनेर केही हुन्न नि।
केही कष्ट देख्नु भएको छ नि तपाईँले, समस्या त देख्नुभयो नि अब त।
मैले त समस्या थाहा छैन, तर मुभिजहरूको कुरा गरेपछि अब the trend is changing होइन। लास्ट 2-3 इयर्समा धेरै राम्रो फिल्मसहरू आएको छ which have tried to make a change. हाम्रो टिपिकल नेपाली फिल्म्स जस्तो छैन। So obviously I feel the change is coming about, but when the industry will completely change, I have no idea. जस्तो धेरै ठुल्ठुलो फिल्म छड्केहरू होइन, छड्के भन्ने एउटा फिल्म आएको थियो, त्यो प्रोडक्सन भ्याल्यु एकदमै धेरै भएको थियो, त्यसको हाइप धेरै भयो अस्ट्रेलियामा। अब this is an inside stuff that I'm saying, अस्ट्रेलियामा डिस्ट्रिब्युटर्सहरूले किन्यो धेरैमा, चलेन। के हुन्छ भने इन्टरनेसनल मार्केट्सहरूले जब यो फिल्म सानो सानो फिल्म यो फिल्मसहरू किन्छन् होइन, धेरै पैसा लगाएर, अनि त्यो हाम्रो नेपाली फिल्म त्यो देशमा नचल्यो भने एभ्रिबडी is in loss होइन। So those films make a problem for other films to reach Australia, America, UK.
तपाईँ नेपालको बारेमा कतिको जानकारी राख्नुहुन्छ?
ठिकै
अहिले देशमा प्रधानमन्त्री को हुनुहुन्छ थाहा छ?
चेन्ज भएको भए हुन्छ त, अहिलेको सोचेर किन जाने? अहिले फेरि इलेक्सन्स आइरहेछ होइन, हाम्रो इलेक्सन्स फेरि आइरहेछ।
हजुर,
सो
नै अहिले करेन्टली पिएम।
प्रधानमन्त्री होइन, हाम्रो चेन्ज पिएम, हाम्रो पिएम चेन्ज भएको भए कारणले होइन, कहिले प्रचण्ड, कहिले यो, कहिले त्यो, I don't even keep a track. मेरो यस्तो भइसकेछ, म ट्र्याकै राख्दैन। हाम्रो कन्ट्रीमा एभ्री 3 मन्थ्स हाम्रो प्रधानमन्त्रीहरू चेन्ज भइरहेछ, मलाई मतलबै छैन अहिलेको प्रधानमन्त्रीको। यस्तो यस्तो सिचुएसन भइसक्यो नेपालमा, कहिले प्रचण्ड रे, कहिले कङ्ग्रेस रे, कहिले कङ्ग्रेसले रिजाइन गरिसक्यो रे, फेरि एउटा अर्को आइसक्यो रे, ल मैले रिजाइन गरेँ, ल मैले आफ्नो पार्टीको हेडलाई मैले प्राइम मिनिस्टर बनाएँ रे, यता रे उता रे। So what's the point of following these politics when every 2 months is gonna change? So honestly I don't know who the prime minister is right.
एउटा राजनीतिक परिवारको घरको सदस्य भएको कारणले गर्दाखेरि राजनीतिलाई नजिकबाट बुझ्ने कोसिस
छैन, छैन नेपालमा यस्तो अहिले त छैन इन्ट्रेस्ट छैन मलाई, अहिले त मलाई इन्ट्रेस्ट छैन, किनकि हाम्रो कन्ट्रीको हाल यति, हाम्रो देशको सिचुएसन यति चेन्ज भइरहेको हुन्छ होइन, पार्टिजहरू यति चेन्ज भइरहेको हुन्छ।
भोलि पनि गर्नुहुन्न?
टिल 6 महिनासम्म पहिले मैले फलो गर्थेँ कि ट्राई ल यो पार्टी पावरमा छ, उसले यो ऱ्याली गरिरहेछ, यो जुलुस भइरहेछ, यो भइरहेछ। After while it just gets sick, it just gets like really bugging. You don't like, you ask me, I don't care. त्यस्तो भइसकेको छ। अब इलेक्सन्स आउँछ अरे, Hopefully if the elections happen, something good will happen, system change हुन्छ, but it's really tough, I feel. इन्डियाले पनि माओवादीहरूलाई सपोर्ट गरेर हाम्रो पुरा पुरा they change the entire नेसनको system के। So there's a lot of corrupt politics happening in our country होइन, त्यसले गर्दा डेभलपमेन्ट पनि ठिक भइरहेको छैन।
भोट त खसाल्नुहुन्छ होला, अब राजनीतिक स्थायित्वको लागि तपाईँ पनि त भोट खसाल्नुहुन्छ होला नि।
म भोट त म आफ्नो बुवालाई दिन्छु अभियसली।
फोटोसहित मतदाता नामावलीमा नाम लेखाउनु भएको छ?
लेखिसकेँ।
नेपालगञ्जै गएर लेखाउनु भयो कि यहीँबाट लेखाउनु?
यहीँबाट नेपालगञ्जको लागि जान्छु म। 10 डेज म ऊ गरी र्याली पनि गइरहन्छु सपोर्ट गर्न बुवालाई।
नेपालमा कलाकारहरूसँग अलि बढी सोधिने कुराहरू चाहिँ एउटा नेपाली कलाकारहरू कलाबाटै बाँच्न नसक्ने भएपछि खासमा चाहिँ सिकेर आउँदैनन् उनीहरू, त्यतिकै आउँछन् लहलहीमा, अनुहार देखिने बित्तिकै राम्रो देखिने बित्तिकै एकजनाले टिपेर लिएर आउँछ, एउटा डाइरेक्टर एउटा प्रड्युसर कसैले टिपेर लिएर आउँछ, त्यसपछि पछि आफ्नो पर्फर्मेन्स राम्रो देखाउन नसकिसकेपछि त्यो क्षेत्रमा आएपछि त्यहाँबाट फर्किन पनि नसक्ने, त्यहाँ टिक्न पनि नसक्ने भएपछि चाहिँ देह व्यापारमा संलग्न हुन्छन् भन्ने खालका आरोपहरू धेरै आउँछन्। केही संलग्न भएका घटनाहरू बाहिर आएका छन्, त्यस्ता पीडितहरूको कुराहरू पनि आएका छन्। तपाईँ बुझेर लाग्नु भएको छ, तपाईँले कस्तो खालको देख्नु भएको छ? नेपाली कलाकारहरू चाहिँ के साँच्ची नै अहिलेकै अवस्थामा चाहिँ बसिराखेर चाहिँ हाम्रो यो कला क्षेत्रको उन्नति हुन्छ, संरक्षण हुन्छ, यसको प्रवर्धन यतिले पुग्छ?
मलाई त माया लाग्छ है कलाकारहरू भनेपछि होइन, जसको पनि जुन पनि ब्याकग्राउन्डबाट आएको, whatever background they come from, I feel that होइन, an actor to an actor, I mean people work hard होइन। अब जस्तो कि एक्टर्सहरू लाइमलाइटमा हुन्छ because they are acting. अब a person who goes for a 5 to 6 job, उसको बारेमा त कोहीले कुरा पनि गर्दैन है। Actors are talked about because they are giving entertainment to people. मान्छेहरूले एक्टर्सहरूको बारेमा कुरा गर्न खोज्छन् because they see them on TV होइन, so they become important to the people. त्यसले मान्छेहरूले कुरा काट्छन् होला, बट नर्मल लाइफमा अल्सो होइन, मलाई लाग्छ जस्तो even if a girl who's going to office or उसको पर्सनल लाइफमा त अभियसली she has problems नि। उसको पर्सनल लाइफ, सबैको पर्सनल लाइफ त पर्फेक्ट हुन्न नि, एक्टर्सको मात्रै पर्सनल लाइफ लाइमलाइटमा आउँछ, मलाई त्यस्तो लाग्छ है एक्टर्सहरूको होइन। टु बी अनेस्ट होइन, अब
तपाईँलाई जति कलाकारको माया लाग्छ अरू दर्शकहरूलाई पनि त्यति धेरै नै माया लागेर बाहिर आएको हो नि, होइन र?
होला नि त, त्यसलाई त मान्छेहरूले एक्टर्सहरूलाई I mean movies हेर्न जान्छ तिनीहरूको यताउता।
तपाईँले यो विवाहलाई कसरी बुझ्नु भएको छ? म्यारेज,
म्यारेज के म्यारेज
विवाह कसरी बुझ्नु भएको छ?
अनि के त विवाह बुझ्नु भएको छ?
के हो यो विवाह?
म्यारेज के हो?
हजुर,
खै म्यारेज I guess अब खै म के भनौँ, म्यारेज
कल्पना गर्नु भएको छ?
कल्पना सोच्नु भएको छ भने त्यस्तो म्यारेज खै।
धन्यवाद, अन्तर्वार्ताका लागि समय उपलब्ध गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you.
धन्यवाद दर्शकवृन्द, तपाईँलाई पनि यतिन्जेलसम्म एकजना अभिनेत्री शिवाङ्गिनी राणासँगको अन्तर्वार्ता हेरिदिनु भएकोमा र धन्यवाद सहकर्मी केदार चापागाईलाई पनि। आजको अन्तर्वार्ताबाट बिदा चाहन्छु। नमस्कार।